नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, इस्यु अफ the डेमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित हुने गर्छौँ। आजको कार्यक्रम इस्यु अफ the डेमा सरकारले ल्याएको बजेट, देशको अर्थनीति, रेमिट्यान्समा चलिरहेको देशको आर्थिक अवस्था र सँगसँगै युद्धको चपेटामा परेपछि नेपालीको जनजीवनमा पनि त्यसले पार्ने प्रत्यक्ष प्रभावको विषयलाई जोडेर आज हामी कार्यक्रम इस्यु अफ the डेमा छलफल गर्नेछौँ। र यसको लागि आज हामीसँग स्टुडियोमा अस्ट्रेलियाका लागि पूर्वराजदूत कैलाशराज पोखरेल हुनुहुन्छ। उहाँले अर्थ मन्त्रालयमा पनि लामो समय आफ्नो जागिरी जीवनबाट अनुभव बटुल्नु भएको छ भने सँगसँगै विदेशमा रहेर नेपालीकै लागि र नेपालकै अवस्थाका लागि नै उहाँले जोडिएर काम गर्नुभएको हिसाबले युएनसँग पनि उहाँ आबद्ध हुनुहुन्थ्यो, विश्व ब्याङ्कसँग पनि जोडेर काम गर्नुभएको थियो र यो समग्र अवस्थाले अहिले भर्खरै मात्र सरकारले बजेट ल्याएको अवस्थामा त्यो बजेट र नेपालीको जनजीवनमा पर्ने प्रभाव र अर्कोतर्फ हाम्रो देश कसरी चल्छ भन्दाखेरि विदेशमा बसेका नेपालीहरूले पठाएको रेमिट्यान्सबाट भन्दै गर्दा सरकारको बजेटको तारतम्य कति मिल्यो, यिनै विषयमा पनि हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ सर, नमस्कार।
नमस्कार सुषमाजी, आराम छ।
आरामै हुनुहुन्छ? अब धेरै क्षेत्रमा रहेर यहाँले काम गर्नुभएको छ होइन, अब अहिले धेरै विषयहरू पनि छन्, तपाईँले कामको अनुभवको आधारमा यी सबै विषयसँग जोडिन्छ, तर झट्टै कहाँबाट सुरु गरौँ जस्तो भइरहेछ आज। त्यसैले अब हिजो भर्खरै मात्र पनि संसदबाट बजेट पारित भएको छ, सरकारले गरेको छ। एकातर्फ प्रतिपक्षीको अवरोध थियो तैपनि बजेट पारित गरेको अवस्था। तपाईँ त अर्थ मन्त्रालयमा पनि रहेर काम गर्नुभएको, यो संशोधन बिना नै बजेट पास हुने र सरकारले जुन बजेटमा अनुमानित जुन लागत लिएर आएको हुन्छ बजेट खर्च गर्ने भन्ने, त्यो चाहिँ आफूसँग हैसियत नहुने, त्योभन्दा बढीको देखेर अब त्यो कसरी आउँछ भन्दा रेमिट्यान्समै निर्भर भइराखेको स्थिति देखिन्छ। त्यसलाई नै मूल्याङ्कन गरेर सुरु गरौँ सर, कसरी हेर्ने?
अब यस्तो छ, अब यहाँले दुईवटा शब्द भन्नुभयो, बजेट र रेमिट्यान्स होइन। त रेमिट्यान्सको चाहिँ के हुन्छ भने डाइरेक्ट त्यो बजेटको प्रक्रियामा रेमिट्यान्सको लगानी चाहिँ मानिँदैन, त्यो चाहिँ अब एउटा बिओपी सपोर्टको लागि चाहिँ रहन्छ, हाम्रो फरेन एक्सचेन्जको लागि त त्यसको काउन्ट हुन्छ। तर बजेटकै निर्माणको लागि चाहिँ हामीले राजस्व र अब आन्तरिक ऋणहरू, वैदेशिक सहायता होइन, भन्नाले वैदेशिक सहायता, अनुदान, ऋण यतिमै रहेर र केही ग्याप पनि हुन्छ, फाइनेन्सिङ ग्यापहरू, त्यसमा ऋणको पोर्सन रहन्छ। यसरी बजेट निर्माण हुन्छ। मूलत राजस्व र सहायता उसबाट चाहिँ हाम्रो बजेट निर्माण हुन्छ।
हजुर
त्यो एउटा क्ल्यारिफिकेसन।
हजुर,
ठ्याक्कै रेमिट्यान्सकै रकम चाहिँ त्यो बजेटमा डाइरेक्ट जाँदैन, त्यसले निश्चित रूपमा अर्थतन्त्रमा सपोर्ट त गर्छ, तर त्यो इन्डाइरेक्ट रूपमा हुन्छ।
डाइरेक्ट जाँदैन।
त्यो एउटा कुरा भयो। र बजेट निश्चित रूपमा हिजो बजेट पास भयो, त्यो राम्रो कुरा हो। बजेट चाहिँ नियमित रूपमा हामीले संविधानमा भएको प्रावधान अनुसार बजेटहरू आउने गर्छन् र त्यो बजेटले निश्चित लक्ष्य बोकेको हुन्छ र चाहिँ यो चाहिँ एउटा निर्धारित प्रक्रियामा कार्यान्वयनमा जान्छ र यही नै हाम्रो नियमित प्रक्रियाको रूपमा बजेट हिजो पास भएको छ, एउटा राम्रो कुरा हो।
हजुर, अब यहाँले भनिसक्नुभयो रेमिट्यान्सले सिधै बजेटमा अर्थ राख्दैन भनेर, तर यसरी नै भाषा स्थापित भइसकेको छ। धेरै युवाहरू आफ्नो +2 सकेपछि के गर्ने भन्दा सपना अहिले पनि सोध्ने हो भने उहाँहरू सिधै विदेश जाने, पढ्ने, पढ्न नपाए पनि कुनै श्रम गर्न कुनै मुलुक जाने, त्यही किसिमको सपना बोकेर नै उहाँहरूले भविष्यको योजना बनाइराख्नु भएको हुन्छ। सरसर्ती हेर्ने भने देश कसरी चलेको छ भन्दाखेरि विदेश गएका युवाहरूको रेमिट्यान्सबाट भन्ने किसिमको यो भाषा स्थापित भयो, किन त सर त्यसो भए?
अब यस्तो छ सुषमाजी, अब यो रेमिट्यान्सको बहुआयामिक प्रभाव छ। हेर्नुहोस् है, यो रेमिट्यान्सको हाम्रो अर्थतन्त्रमा विभिन्न किसिमले रेमिट्यान्सहरू आइरहेको हुन्छ। एउटा त मुख्यतः मूलत यसले फ्यामिली सपोर्ट, यो परिवारमा चाहिँ पैसा पठाउँछन् बाहिर बसेका नेपालीहरूले, विभिन्न किसिमले बसेका नेपालीहरू छन्, उहाँहरूले सब पठाउनु भएको हुन्छ। यो चाहिँ मूलत हाउस होल्डमा, घर परिवारमा जाने गर्छ र त्यसको चाहिँ बहुआयामिक शिक्षामा, स्वास्थ्यमा, उहाँहरूको आय आर्जनमा यसले प्रशस्त पोजिटिभ सहयोग गरेको छ र यसले हामीले एक किसिमले गरिबीको स्तर पनि हामीले घटेको छ भनेर विभिन्न अध्ययनहरूले पनि देखाएका छन्। भन्दाखेरि एउटा यो भयो। अब विदेशमा बस्ने नेपालीहरूले यो रेमिट्यान्सको अलावा अरू किसिमले पनि एउटा चाहिँ च्यारिटी होइन, एउटा को किसिमले पनि सहयोग गर्नुभएको छ र उहाँहरूले अब नेपालको पनि यो अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नु नै भएको छ र रेमिट्यान्सले त डाइरेक्ट घर परिवारमै जाने हुनाले यसको त निश्चित रूपमा अर्थतन्त्रमा सकारात्मक छ। र त्यसबाहेक पनि उहाँहरूले कमाएको पैसाबाट लगानी पनि ल्याउनु भएको छ। जस्तो पैसा लिएर आउने, विभिन्न देशमा जाने, सिप सिकेर आउने, उहाँहरूले रकम डाइरेक्ट लिएर आउने र त्यसले चाहिँ धेरै उद्यमहरू निजी क्षेत्रको रूपमा चाहिँ उहाँहरूले उद्यमहरू व्यवसायहरू गरेर अहिले अर्थतन्त्रमा खास गरी कृषि क्षेत्रमा यो राम्रो टेवा पुगेको अवस्था चाहिँ छ। त्यस कारणले रेमिट्यान्सले अहिले मैले भनेको त एउटा स्ट्रक्चर, बजेटको स्ट्रक्चर बनाउन मात्रै डाइरेक्ट त्यसमा नहुने, तर यो जनजीवनमै जाने, परिवारमै जाने होइन, लगानीको रूपमा आउने यो कुराले गर्दाखेरि चाहिँ हामीले यसको त बहुआयामिक एकदम महत्त्वपूर्ण योगदान त छँदैछ।
हजुर,
विदेशमा बस्ने नेपालीहरूको बहुआयामिक त्यो चाहिँ लगानी छ नेपालमा।
अब सर, बजेटमा पनि एउटा पुँजीगत खर्चको कुरा हुन्छ, अर्को चालु खर्चको कुरा भइराखेको हुन्छ।
योगदान छ।
चालु खर्च त त्यो अब रेगुलर नियमित रूपमा भइराखेको हुन्छ, पुँजीगत खर्चमा जहिले पनि सरकार चुकेको हुन्छ। र अर्कोतर्फ बजेट सार्वजनिक गर्दा पनि त्यो बजेट कहाँबाट आउँछ भनेर स्रोत सुनिश्चित नभइकन बजेट सरकारले ल्याइराखेको भनेर आलोचना पनि भएको स्थिति देखिन्छ। यस्तोमा सरकारले के त अब वैदेशिक के सहायता अनुदान प्राप्त हुन्छ भनेर त्यो धारणा राखेर बजेट ल्याउँछ अथवा त्यो समयक्रमसँगै स्रोत जुट्दै जाने हो?
होइन, अब यसो छ, अब यो बजेट सरकारी बजेट निर्माणको प्रक्रिया त एउटा निश्चित हाम्रो एउटा क्राइटेरियाहरू छन् होइन, एउटा स्रोतको अनुमान गर्ने राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय होइन, अरू मन्त्रालयहरू, अन्य मन्त्रालयहरू सबै चाहिँ एउटा चाहिँ यसमा सहभागी हुन्छन्। र यो चाहिँ के हुन्छ, स्रोत समिति भन्ने छ एउटा, त्यस्तो समितिले एउटा सिलिङ निर्धारण गर्छ होइन। त्यस गरेपछि अनि हाम्रो अनुमानहरू हुन्छ, कहाँबाट पैसा आउँछ के हुन्छ भनेर अनुमान गरिन्छ, खर्चको कति हुन्छ हुनसक्छ भनेर एउटा अनुमान पनि तयार हुन्छ। त्यसरी अब केही रकम राजस्वले र वैदेशिक अनुदानहरूले नपुगेको रकम चाहिँ हामीले वैदेशिक ऋणहरू, आन्तरिक ऋणहरूबाट पनि जुटाउँछौँ र मूलतः यो चाहिँ हाम्रो आन्तरिक स्रोतमै बढी निर्भर रहँदै जानुपर्ने भन्ने हाम्रो हो। अब तपाईँले अर्को पाटो चाहिँ के भन्नुभयो भने अब यो सहायता हो।
वैदेशिक सहायता अनुदान किसिमको धारणा राखेर पनि
अब यो चाहिँ के हुन्छ भने यो कमिटमेन्ट हुन्छ पहिला नै, वैदेशिक सहायताको पक्ष चाहिँ पहिला नै यो विभिन्न देशले अब अथवा बहुपक्षीय संस्थाहरूले, वर्ल्ड ब्याङ्क, एडिबी जस्ता संस्थाहरूले र विभिन्न दात्री निकायहरूले उहाँहरूको पनि बजेटको, आफ्नो बजेटको प्यारामिटर भएर रहेर यदि नेपाललाई यति सहयोग गर्ने भनेर भनेको आधारमा र कमिटमेन्ट गरेको एउटा इन्भेलपमा कमिटमेन्ट हुन्छ, त्यो कमिटमेन्ट गरेको आधारमा यो पहिले नै अनुमान योग्य हुन्छ। र चाहिँ त्यो पनि त्यसको पनि त्यसलाई पनि हामीले ध्यान राखेर नै राजस्व, हाम्रो राजस्व, वैदेशिक सहायता र चाहिँ अब कतिसम्म हामीले ऋण उठाउन सक्छौँ त्यसको अनुमान गरेर नै बजेट तयार हुन्छ। र अब आयोजनागत कुरा गर्नुभयो तपाईँले, सायद अब यो नआउने आयोजनामा पैसा राख्ने भन्ने कुरा चाहिँ यो चाहिँ अब यो विकृति हो हेर्नुहोस् है, यसलाई चाहिँ हामीले क्रमशः पहिलेभन्दा त घट्दै गएको छ होइन। र चाहिँ यो चाहिँ ठ्याक्क आयोजनाहरूको पनि एउटा चक्र, एउटा परियोजना ब्याङ्कमा राखेर मात्रै आउनुपर्ने होइन, अनि यो के भन्छ सबै किसिमको सम्भाव्यता अध्ययन भएको हुनुपर्ने, इआइएहरू, जग्गाको खरिद, सबै तयारी, पूर्व तयारीका कामहरू सकेपछि मात्रै बजेटिङको पार्ट हुने हो हेर्नुहोस् है। त्यो बजेट पूर्व तयारी सकिएका आयोजनामा मात्रै हामीले बजेट हाल्ने प्रवृत्ति चाहिँ यो पद्धति चाहिँ हामीले बसाल्न सक्यौँ भने मात्र अनि यो चाहिँ सही रूपमा कार्यान्वयनमा जाने, सही रूपमा कार्यान्वयन हुने, अनि नचाहिने आयोजनाहरूमा होल्ड नहुने र आवश्यक आयोजनाहरूमा चाहिँ हामीले प्राथमिकरणको आधारमा बजेट जाने अवस्था रहन्छ। अब होइन, अब एउटा आयोजना आयो, त्यो आयोजनाको तयारी कहाँ छ कहाँ छ, पूर्व तयारीमा छैन र स्वाट्ट बजेट राखिदियो भने त्यो खर्च हुँदैन, त्यो खर्च हुँदैन।
तर त्यसलाई बजेट छुट्याइदियो, त्यो खर्च हुँदैन।
र के त्यसबाट के गुम्यो भन्दा हामीले महत्त्वपूर्ण प्रायोरिटी सेक्टरमा त पैसा लाउन सकेनौँ, त्यसलाई यो चाहिँ बजेटको विकृति हो। र यो विकृति चाहिँ विभिन्न इयर्सहरूमा घट्दै गएको चाहिँ देखिएको छ, त अहिले पनि निमिट्यान्न चाहिँ भएको छैन।
अब यो विकासको गतिलाई चाहिँ कसरी हेर्नु भएको सर? किनभने अब तपाईँ देश विदेशमा रहेर काम गर्नुभयो, हाम्रो प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ व्यक्तिहरू जो जो छन् देशको, उहाँहरू सबै नै वैदेशिक भ्रमणमा जानुहुने, त्यहाँको विकास निर्माण, भौतिक अवस्था के छ सबै राम्रोसँग निहालेर आउनुभएको छ होइन। तर हामी चाहिँ फेरि ती कुराहरूबाट हेरेर देखेर सिकेर आएर पनि हाम्रो देशभित्रको विकासको गति चाहिँ के छ भनेर मूल्याङ्कन गर्नु पनि निकै पछि परेको अवस्था छ क्या। अब पछिल्लो समय मात्रै पनि हाम्रो यो ओभरपास निर्माण भएर सुचारू भइसकेपछि यसलाई निकै ठुलो उपलब्धिको रूपमा व्याख्या गर्यो। त्यो वास्तवै ठुलो उपलब्धि थियो अथवा हामीले त्यसलाई चित्त बुझाउनु पर्ने स्थिति नै हाम्रो?
अब हेर्नुहोस्, अब यो एकदमै ठुलो क्वेसन छ, यसमा तपाईँले धेरै विषयलाई समेटेर क्वेसन गर्नुभएको छ र महत्त्वपूर्ण पनि छ। अब यो के हुन्छ भने समयमा रिलेटिभली छोटो समयमा भनिएकै समयमा आयोजना सम्पन्न भयो भनेर सेलिब्रेट गर्नुपर्ने अवस्था चाहिँ छ हेर्नुहोस् है। किनभने हाम्रा आयोजनाहरूको गति चाहिँ सुस्त नै छ, विभिन्न कारणले, एउटा मात्रै कारण छैन, विभिन्न कारण छन्। र चाहिँ समयमा नसकिने, यो चाहिँ धेरै वर्षदेखि नै यो समयमा आयोजना नसकिनुको विडम्बना चाहिँ हाम्रो देशले भोगिरहेको अवस्था हो। र अब यसैको पनि बाहिर अब तपाईँले यो ओभरपासको कुरा गर्नुभयो होइन, अब अलिकति रिलेटिभली चाँडै भनेकै समयमा अलिअलि थोरै पनि भएर पनि अब त्यसलाई चाँडै सकिएको रूपमा चाहिँ सेलिब्रेट गरेको हो भने त त्यो ठिकै हो, होइन भने त अब यी कुराहरू हामीले जिल्लातिर बाहिर काठमाडौँभन्दा पनि अझ बाहिरतिरको अवस्था हेर्नु छ भने त निकै नै विकासले गति त पक्रेको छ हेर्नुहोस् है।
तलमाथि भयो होला।
त्यति निराशाजनक अवस्था चाहिँ छैन, किन विभिन्न टाउनसिपहरू डेभलप भएका छन्, कृषिमै पनि हेर्नुहोस्, पूर्वाधार बाटोमा हेर्नुहोस्, इनर्जीमा हेर्नुहोस् होइन। अब हाम्रो धेरै क्षेत्रमा चाहिँ हाम्रो विकासको गति त अगाडि बढेकै छ। 20 वर्षभन्दा अहिले 20 वर्ष पहिलाभन्दा अहिलेको अवस्थामा धेरै नै परिवर्तन आएको छ। तर केही मूलभूत हाम्रो रिसोर्स बेस कार्यहरूमा चाहिँ हामी पछाडि परेको हो। जस्तो फर इक्जाम्पल रोजगारी, त्योसँग लिङ्क हुन्छ कृषि, त्योसँग लिङ्क हुन्छ उद्योग, होइन, यो इन्टरप्रेन्योर्स कुराहरू, यसमा चाहिँ हामी केही पछि परेको हो।
हो,
र त्यहीसँग जोडिएको यो विदेश जाने प्रवृत्ति मैले अघि भन्नुभयो नि, अब यहाँ रोजगारीका बाटो नभएपछि चाहिँ मान्छेले अपर्च्युनिटी खोज्नको लागि विदेश जाने यो रहन्छ र अपर्च्युनिटी खोज्नको लागि विदेश जानु चाहिँ नकारात्मक कुरा होइन, हेर्नुहोस् है।
विदेश जान्छन्।
तर चाहिँ राज्य लागेर विदेश पठाउनु चाहिँ त्यो मलाई चाहिँ त्यति, मैले राजदूत भएर त्यहाँ अस्ट्रेलिया बस्दा पनि मैले त्यहाँ सेयर गर्थेँ आफ्नो धारणाहरू र त्यहाँको डायस्पोरासँग मैले कुरा गर्दा पनि यही भन्थेँ, हेर्नुहोस् अब अपर्च्युनिटीको लागि नेपालीहरू बाहिर आएर होइन अब कति फर्किनुहुन्छ, कतिपय उहाँहरूले त्यहीँ बसेर आफ्नो भविष्य देख्नुहुन्छ, त्यो कुरा भनेको ठिकै हो। फ्यामिलीले सब पैसा दिएर पठाएको छ त्यहाँ आफ्नो बच्चा बच्चीहरू पढ्नलाई होइन, त्योसम्म ठिकै छ, नेपालीहरू जहाँ बसेर भए पनि एउटा राम्रो अपर्च्युनिटी पाउनु। तर यो राज्य सरकारहरू लागेर विदेश जाऊ, विदेश तिमीहरू गर भन्ने खालको धारणा चाहिँ हामीले राख्नु हुँदैन। राज्यले चाहिँ यी नै नेपालीहरूलाई यी नै बसुन् होइन, युवाहरू यी नै बसुन्, हामी यहीँ अवसर सिर्जना गर्छौँ, बाहिर जानुहुन्छ भने पनि आउनुहोस्, हामी लगानीको वातावरण सहज बनाउँछौँ, तपाईँहरूले कमाउनु भएको छ, सिप छ भने पनि यहाँ आउनुहोस् भन्नु नै पर्छ। र हामीले विदेश जाऊ भनेर उत्प्रेरित गर्नु चाहिँ यो चाहिँ सुल्टो बाटो होइन। हामीले तर व्यक्ति आफू अवसरको लागि बाहिर जानु, शिक्षा आर्जन गर्नु, ज्ञान आर्जन गर्नु चाहिँ र नेपाल आउनु झन् राम्रो, नआए पनि बाहिरबाट योगदान गर्नु पनि यो चाहिँ राम्रो कुरा हो।
त्यसो हो भने यसरी बुझौँ सर, जस्तो अब सक्ने अमेरिका, अस्ट्रेलिया, क्यानाडा जालान्, नसके पनि खाडी मुलुकमा गएर रोजगारी गर्ने युवाहरू छन्, त्यहाँको चमक धमक, त्यहाँको जीवनशैली देखिसकेपछि त्यो तुलना गर्दा चाहिँ हेत्तेरीको हाम्रो देशमा केही नभएकै हो भन्ने भाषा स्थापित भयो त।
हो एकदम तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो, आफ्नो धारणा दिनुभयो, किन यही हो। र हामीले हेर्नुहोस् त, तपाईँले 30 वर्ष 40 वर्ष अगाडिको हेर्नुहुन्छ भने हामीसँग सूचनाको, विदेशको त सूचनाको अभावै थियो, हामीलाई तुलना गर्ने केही पनि हामीसँग थिएन होइन। हामी जे जस्तो देश छ त्यही नै होला हाम्रो डेस्टिनी भनेर हामी बसेका थियौँ। तर अहिले त यो सञ्जाल इन्टरनेटको होइन व्यापक प्रयोग र हाम्रो हामी बाहिर जाने, परिवारसहित जाने, अहिले त छोराछोरी मात्रै होइन, बुवा आमा पनि जाने, हजुरबुवाहरू पनि जाने भनेपछि सबैले एकैचोटि के देख्यो भने संसार त अर्कै किसिमले चलेको रहेछ, यो हामी संसारको तुलनामा, संसारको गतिको तुलनामा हामी कहाँ छौँ त भनेर एउटा यो खालको पनि आयो।
पछाडि रहेछौँ जस्तो।
र अर्को एउटा पक्ष छ हेर्नुहोस् है, सामान्यतया हामी बाहिरको देखेर देखासेखी गऱ्यो त भन्छौँ, तर अर्को एउटा यी भित्रै पनि एउटा पक्ष के लाग्छ भने जुन हाम्रो एउटा परिवर्तन आयो नि, राजनीतिक रूपमा ठुलो परिवर्तन आयो नि, त्यसपछि एउटा हाम्रो यहाँको पोलिटिकल स्पेक्ट्रमबाट एउटा जनताको लागि आशा जगाउने काम पनि भयो। हेर्नुहोस् है, एउटा चाहिँ पोजिटिभ एउटा अब हामी विकासमा लाग्छौँ, अब हामी यसो गर्छौँ उसो गर्छौँ होइन, सपना देखाउने हुन्छ नि, सपना देखाउने काम पनि त भयो।
हो,
त्यो सपना देख्नु नराम्रो होइन, सपना देखाउने काम चाहिँ भयो, तर सपनालाई कसरी मूर्त रूपमा ढाल्ने र लैजाने त्यो योजनाहरूमा चाहिँ हामीले अलि सपना र त्यो रियालिटीको बिचमा अलिक ग्याप भयो कि, त्यसले पनि के गर्यो भन्नुहुन्छ भने एक्सपेक्टेसन त जगायो नि, एउटा त बाहिरबाट गएको बाहिर देखेर पनि एक्सपेक्टेसन जाएको थियो, अर्को भित्रैबाट पनि अब त केही हुन्छ यहाँ देशमा भनेर चाहिँ त्यो जाएको थियो।
मूर्त रूप दिने
त्यसको तुलनामा त्यो अलिक नपुगेको मात्रै हो, केही नभएको चाहिँ होइन। हेर्नुहोस् है, तपाईँले व्यापक परिवर्तन नेपालको 20-30 वर्षको अवधिमा भएको छ। तर त्यसलाई चाहिँ के भने हामीले तुलनात्मक रूपमा बाहिरको र यहाँको नेतृत्ववर्गले जुन आशा जगाएको थियो त्यसको तुलनामा पनि त्यो अलिकति होचो सानो भयो
हाम्रो नजरको दोष जस्तो भनौँ न, एउटा चिज देखिरहेको आँखाले अचानक अर्को चिज देख्दा त्यसलाई सहज रूपमा लिन नसकेको जस्तो होइन, त्यसलाई पचाउन नसकेको जस्तो अवस्था।
हो।
अब के त तपाईँ त अब अस्ट्रेलियामा बसिरहनु भएको छ र हाम्रो त विद्यार्थीहरू के गर्ने पहिलो प्राथमिकतामा सबैभन्दा पहिला अस्ट्रेलिया गएर पढ्ने भनेर सपना देखाएको हुन्छ। सपना त पढ्ने हुन्छ, सँगै त्यहाँ त श्रम त जोडिहाल्छ, पढ्न काम त गर्नुपर्ने स्थिति देखिन्छ। अहिले यो पछिल्लो समय एकपछि अर्को युद्धको प्रभाव विश्वभरि नै परिराखेको स्थिति छ। तपाईँ त अब राजदूत भएर जानुभएको, त्यति बेला जस्तो कुनै पनि देश युद्धको चपेटामा पर्छ भने हाम्रो राज्य सरकारले भनौँ, यहाँबाट केन्द्र सरकारले, सङ्घीय सरकारले कतिको तपाईँहरूलाई ओहो त्यहाँ हाम्रा रहेका नेपाली जनताहरू छन् भनेर त्यसलाई प्राथमिकतामा राख्नुहोस्, त्यो चाहिँ एकदम तपाईँहरू सहजीकरण गर्नुहोस्, अथवा त्यो नेपालीको अवस्था के छ भनेर तपाईँहरूसँग सम्पर्क गर्न आउने त्यो संयन्त्रहरू कतिको स्ट्रङ हुन्छ सर?
अब रहन्छ त्यो के हुन्छ भने नेपाली जहाँसुकै रहे बसेको होस्, जुनसुकै किसिमले गएको होस् होइन, अझ भन्नुहुन्छ भने वैध माध्यमबाट र अवैध माध्यमबाट अझ जुनसुकै किसिमले गए पनि नेपाली सङ्कटमा परेको छ, नेपालीहरू त्यहाँ अस्तित्वको अप्ठ्यारोमा छन्, सुरक्षामा चुनौती छ भनेपछि त्यहाँ त्यो क्षेत्रमा हेर्ने नियोगहरूको, राजदूतावासहरूको त्यो प्रथम कर्तव्य हो। उहाँहरूलाई रेस्क्यु गर्ने, उहाँहरूलाई सङ्कटको अवस्थाबाट मुक्त गर्ने, त्यो सकेसम्म आफ्नो त्यहाँ अब अरू देशका विभिन्न देशका कूटनीतिक माध्यमहरूबाट सहयोग लिएर भए पनि उहाँहरूको उद्धार गर्ने, यो कुरामा पहिलो नै प्राथमिकता रहन्छ र जहिले पनि नेपाल सरकारले, परराष्ट्र मन्त्रालयले त्यसको समन्वय गरिरहेको हुन्छ, राजदूतावासहरूको टिमै त्यसमा परिचालित हुन्छ।
त्यो एउटा पक्ष छँदैछ, त्यो चाहिँ सङ्कटको बेलाको अवस्थाको कुरा भयो।
हजुर।
अर्को तपाईँले भन्नुभएको चाहिँ सामान्य अवस्थामा पनि नेपालीहरू अस्ट्रेलियामै पनि अब एउटा ठुलो एउटा असाध्यै आकर्षक गन्तव्यको रूपमा अस्ट्रेलिया अहिले आइरहेको छ र त्यहाँ चाहिँ मूलत विद्यार्थीहरू पढ्न भनेर जाने, तर बिस्तारै अब त्यहाँ पढ्दै गर्दा पनि र पढिसकेपछि पनि त्यहीँ नै काम गर्ने भनेर श्रमकै रूपमा पनि एक किसिमको स्किल श्रम भनौँ न पनि गएको छ र विभिन्न किसिमका नेपालीहरू त्यहाँ पुग्नु भएको छ।
हो, विद्यार्थीहरू छन्।
हेर्नुहोस् है, एउटा चाहिँ कस्तो भने अब एउटा वर्गीय हिसाबले हेर्दाखेरि निम्न मध्यम वर्गको होइन, मध्यम वर्गकै बिचमा चाहिँ गएका छन् है अस्ट्रेलिया चाहिँ। यो गरिब भनौँ अझ न्यूनै आय भएको चाहिँ होइन, किनभने त्यो फ्यामिलीले त्यसलाई एफोर्ड पनि गर्न सक्नु पऱ्यो नि, कमसेकम केही पैसा त तिर्नु पऱ्यो कलेजमा, विद्यार्थीहरूको कलेजमा तिर्नुपर्ने हुन्छ। त्यस कारणले निम्न मध्यम, मध्यम र उच्च मध्यम भनौँ न एकछिनलाई, एउटा हाम्रो एउटा हाइपोथेटिकल वर्गीकरण गर्ने हो भने त्यस्तो तिनै वर्गको मान्छे हुनुहुन्छ। र चाहिँ अलिकति माथिल्लो मध्यम वर्ग र उच्च मध्यम वर्गले चाहिँ त्यसको प्यारेन्ट्सले, उहाँहरूको प्यारेन्ट्सले पनि फाइनेन्सियल प्लान बनाएर विद्यार्थीहरू राम्रो कलेजमा पढुन्, टाइममा सकुन्, कलेजको फिस तिर्दिने यहीँबाटै होइन, त्यसरी पनि गर्नुभएको छ र उहाँहरूले टाइममै कलेज सकेर राम्रो जबको बजारमा उहाँहरू जानुहुन्छ राम्रो। तर अब अलि निम्न मध्यम वर्ग भएको परिवारले चाहिँ एफोर्ड गर्न नसक्ने, केही लोनहरू लिएर ऋणहरू लिएर पनि छोराछोरीले पढाउने र पछि कन्टिन्यू पनि नगर्ने, त्यो उहाँहरू चाहिँ त्यो प्रेसरमा हुन्छ त्यो वर्गको विद्यार्थी चाहिँ, किनभने उहाँहरूले चाहिँ अब पैसा आउँदैन घरबाट, त्यहाँ चाहिँ कमाएर पढ्नु पऱ्यो नि त।
म्यानेज गर्नु पर्यो। हो।
अनि कमाएर पढ्नु भन्दाखेरि के हुन्छ, उहाँहरूको त्यो कलेजको टाइम पनि लस हुन्छ, टाइम पनि मिल्दैन, किनभने उहाँहरूले छोड्नुपर्ने हुन्छ कलेज होइन, अथवा थोरै आवर पढ्नुपर्ने हुन्छ। र चाहिँ यता बजारमा काम गर्दाखेरि उहाँहरूको पढाइ चाहिँ अलिकति डिस्टर्ब भएको र त्यो वर्गमा चाहिँ अलिकति टेन्सनहरू पनि छ है, त्यो अलिक निकै नै उहाँहरू दुःखको अवस्था पनि छ र त्यो त्यही पनि उहाँहरू रमाएरै बस्नु भएको छ। तुलनात्मक रूपमा त्यहाँ जाउँ, त्यहाँ पछि राम्रो होला भन्ने आशाले जानुभएको छ र मूलत राम्रै छ, धेरै जसो राम्रै छ, तर पनि केही चुनौतीहरू, केही फ्रस्ट्रेसनहरू उहाँहरूको, केही डिप्रेसनहरूको अवस्था पनि छ र त्यो चाहिँ प्यारेन्ट्सहरूले बुझिदिनु पर्ने
यहाँ जस्तो तिम्रा छोराछोरी कहाँ छन् भन्दा फलाना देशमा छ भन्दाखेरि परिवारले गर्व गर्ने स्थिति जुन
हो। हो, गर्व गर्ने पनि हो, तर परिवारहरूले पनि के बुझिदिनुपर्छ भने मेरो बच्चा बच्चीलाई मैले पढ्न पठाएको हो भने फाइनेन्सियल अवस्थाले पुग्छ पुग्दैन, आफ्नो प्लान अनुसारको होइन त्यहाँ तिर्न पुग्छ पुग्दैन, नतिर्ने भने कति घन्टा काम गर्छ उसले, कति दुःख पाउँछ, त्यो अलिकति हेरिदिनु चाहिँ पर्छ। किन प्रपरली फाइनेन्सियल प्लान बनाएर गएको बच्चाहरूले चाहिँ राम्रो पनि गरेको हुन्छ होइन, उहाँहरूले ट्याक्कै समयमा हुन्छ, जब पनि पछि राम्रो पाउँछ। अलिक प्लान नमिलाएर गएकोहरूले चाहिँ दुःख बढी पाउने र चाहिँ अब आय आर्जन पनि पछि कम हुने, पढाइ नै छोडिदिने होइन, अनि कतिपय यता फ्रस्ट्रेसन डिप्रेसनमा पनि परेको अवस्था पनि छ। त्यस कारणले त्यो अलिकति प्यारेन्ट्सहरूले बुझेर मात्रै पठाउनुपर्छ कि अलिकति नसक्ने हो भने नेपालमा पनि नराम्रो छैन नि, नेपालमै पनि अपर्च्युनिटीहरू खोलिरहेको छ, यी पनि अब हामीले गरिरहेको छ।
जस्तो विभिन्न परिस्थितिहरू पर्छन्, त्यो अरूको मुलुकमा बस्नु हाम्रो लागि जोखिमपूर्ण छ, त्यहाँ श्रम गर्नु जोखिमपूर्ण छ भन्दा पनि कतिपय अवस्थामा नेपालीहरू फर्कनै मान्दैनन्, त्यस्तो कारण चाहिँ किन भन्छ सर?
अब त्यही उहाँहरूले आफ्नो भविष्य हेर्दाखेरि तुलनात्मक रूपमा रोजगारी पाउने सम्भावना हेर्नुहुन्छ र मुख्य कुरो अब पे पनि त हो नि, अब कति पैसा काम, कति घन्टा काम गरेर कति आउँछ भन्ने कुरा पनि निश्चित रूपमा हेर्नुहुन्छ होला। अब अहिले हाम्रो बजारको हिसाबले त अहिले तुलनात्मक रूपमा त अस्ट्रेलिया अमेरिकासँग तुलना गर्दा त हाम्रो त धेरै स्यालेरीहरू हामीले कमाउने त धेरै नै कम हुन्छ, त्यसले पनि उहाँहरूलाई एउटा उ गर्छ।
हो
तर मलाई चाहिँ एउटा के भन्न मन लाग्छ जहिले पनि भन्दा लङ टर्म हेर्ने हो भने, जस्तो उमेरको हिसाबले 60 वर्षको 50-60 वर्षको होराइजनमा हेर्ने हो भने चाहिँ नि बच्चाहरू त्यति यहाँ निराश हुनुपर्ने देख्दिनँ कि म चाहिँ, किनभने यहाँ पनि तपाईँले अल्टिमेटली हाम्रो सपना भनेको त के रहेछ भने एउटा घर किन्ने, एउटा गाडी किन्ने होइन, कम्फर्टेबल लाइफमा बस्ने भन्ने रहेछ।
हो हो,
सुरुवातको वर्षमा अब 30 वर्ष 35 वर्ष उमेर समूहका बच्चाहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अलिक आतेसै लाग्छ, किनभने स्यालेरी कम हुन्छ होइन, कसरी धान्ने कसरी गर्ने। तर त्यहाँ गइसकेर त्यो एउटा घर एउटा गाडी जोडिसकेको, जोड्दा जोड्दै पनि भिसा मिलाउँदा मिलाउँदै पनि उहाँहरूको पनि त 40 वर्ष 45 वर्ष त पुगिसकेको हुन्छ। त्यो गर्दाखेरि चाहिँ यहाँ पनि त्यो अवधिमा काम गरेर अल्टिमेटली हेर्दा त घर पनि भइसकेको हुन्छ, गाडी पनि भइसकेको हुन्छ। हेर्नुहोस् है यहीँ पनि त्यहाँले हेर्नुहोस् यो चाहिँ अलिकति लामो होराइजनमा हेर्ने हो भने चाहिँ देशभक्तिको भावना त उहाँहरूको पनि छ र त्यो नेपालमै बस्न पाएको भयो। अनि उहाँले जब पैसा कमाउनुहुन्छ, जब त्यो एउटा मिनिमम आवश्यकता पुरा भएको हुन्छ, उहाँहरूलाई नेपाल सम्झना आउँछ। हेर्नुहोस् है, र नेपालमा गर्न पाएको भए मेरो नाम हुन्थ्यो, मेरो चाहिँ एउटा सन्तोष हुन्थ्यो, मलाई कन्ट्रिब्युसन देशको लागि हुन्थ्यो, मेरो श्रम चाहिँ बाहिर गइरहेको छ भन्ने कुरा चाहिँ अनुभूति चाहिँ रियलाइज हुन्छ।
त्यहाँ रियलाइज हुन थाल्छ अनि
तर रियलाइज हुँदाखेरि ढिलो भइसकेको हुन्छ, बच्चा बच्ची हुन्छन्, उहाँहरूले छोड्न सक्नुहुन्न होइन। अनि भावना जहिले पनि मन नेपालमै हुन्छ, उहाँहरूको त्यहाँ हुन्छ
त्यही भएर पनि विदेश गएपछि अलिक बढी राष्ट्रप्रेम व्यक्त भएको जस्तो होइन।
होइन, हुन्छ, त्यो हुन्छ, एकदमै छ। त्यस कारणले के हुन्छ भने मलाई चाहिँ कस्तो लाग्यो भने अलिकति लामो समयको हेरिदिने र अलिक धैर्यता राखिदिने हो भने त होइन, अब मध्यम वर्ग, अब उच्च मध्यम वर्गको बच्चाहरू त बाहिर जानु पर्दैन कि, यी पनि एउटा घर त छ, यी पनि गाडी त भइहाल्छ है, एउटा पछि त अलि आफ्नो पनि आम्दानी बढ्दै जान्छ, अनि पछि अरू त्यो मोनिटरी भन्दा नन मोनिटरी भ्यालु छ नि त नेपाल बस्दाको, त्यसले जित्छ कि भन्ने चाहिँ लाग्छ कि।
लाग्छ। तर अब तत्काल उमेर समूहमा एक्टिभ उमेरमा चाहिँ अलिकति तुलना गर्दा त यहाँ त स्यालेरी त अथवा कमाइ त धेरै कम छ, त्यसले गर्दा पनि आकर्षित भएको हुनुपर्छ भन्ने एउटा अनुभूति चाहिँ हुन्छ।
तपाईँ सरकारी सेवामा हुँदा हुँदै युएनमा तपाईँ बिदा लिएर जानुभयो नि सर, त्यसको खास अर्थ के थियो?
हो,
तपाईँलाई बाहिरी जीवन बुझ्न मन थियो अथवा योभन्दा बाहिर कमाउने आर्थिक हिसाबले पनि मेरो यो समय मैले बिदाई लिएर जाँदाखेरि अलि आर्थिक रूपमा मेरो विकास हुन्छ भन्ने लोभले जानुभयो कि के अर्थ हो?
दुइटै हो। कस्तो हुन्छ भने अब म पनि त एउटा एक्टिभ उमेरमा थिएँ होइन, 37 वर्ष जतिको उमेरमा म चाहिँ युएनमा जब गरेँ हो।
हजुर।
यो ग्लोबल कम्पिटिसनमा मैले चाहिँ पाएको थिएँ। अनि तपाईँको चाहिँ उनीहरूले नै इन्टरभ्यू लिएर गरेको, गभर्मेन्टले मलाई चाहिँ बिदामा जानलाई अनुमति दिएको थियो। अब दुइटै हो, एउटा चाहिँ अनुभव पनि हुने भयो होइन, त्यो बेलामा विदेशको हो।
नत्र हुँदा तपाईँको यहीँ सरकारी जागिर थियो, राम्रै सेवा सुविधा हुन्थ्यो।
अब एक्ज्याक्टली अब यहाँभन्दा बाहिर गयो भने एउटा एक्सपोजर होइन, एक्सपोजर पनि हुने भयो नि त, आफूलाई एउटा चाहिँ ज्ञान पनि बढ्ने भयो र संयुक्त राष्ट्रमा काम गर्दाको अनुभवले हाम्रो देशको लागि पनि त एउटा राम्रै कन्ट्रिब्युसन हुने भयो भन्ने पनि हो र एउटा त अलिकति कमाइ पनि हो। तपाईँले ठिकै भन्नुभयो।
हो,
अब एउटा आएको हिसाबले पनि केही समयको अनुभव लिउँ, केही राम्रो होस् भन्ने आफ्नो हिसाबले सोचेरै गएर पछि म फेरि फर्केर म अर्थ मन्त्रालयको बजेटमा काम गरेँ। त्यसपछि फेरि म पछि विश्व ब्याङ्कमा पनि गएँ। विश्व ब्याङ्कमा फर्केर आएर यो के भन्छ यो हाम्रो वैदेशिक सहायतामा लामो समय बसियो र यस्तै जाँदै आउँदै गरेर दुवैतिर सर्भ गर्ने मौका चाहिँ पायो। त्यसले गर्दा एउटा समग्र एउटा विदेशीसँगको विदेशको तुलनात्मक रूपमा पनि हेर्ने मौका चाहिँ एउटा मिल्यो र त्यही हिसाबले मैले भनेको साह्रै निराश हुने अवस्था त होइन नेपालमा, तर पनि अहिले तत्कालको अवस्था हेर्दाखेरि चाहिँ अलिकति त्यस्तो देखिन्छ होइन।
छैन।
सुशासनका कुराहरू, यहाँ विकासको गति होइन, टाइममा नसकिने कुराहरू, आकाङ्क्षा।
राजनीतिक वितृष्णाले ज्यादा हो।
हजुर,
राजनीतिप्रतिको जुन वितृष्णा छ नि युवाहरूमा, राजनीति बुझ्नै नखोज्ने, राजनीतिज्ञ भन्ने व्यक्ति हो भन्ने बित्तिकै त्यो शब्द सुन्दै मान्छे दुखी हुने किसिमको जुन परिपाटी,
त्यो चाहिँ यसो छ, डेलिभरीको कुरा हो। अब डेलिभरीहरू अब भनेकै समयमा आफूले के भन्छ भिजन दिएकै आधारमा हुँदै गयो भने चाहिँ ए विश्वसनीयता बढ्छ होइन, राजनीतिज्ञहरूप्रति विश्वसनीयता बढ्दै जान्छ। त्यो चाहिँ अब ग्याप छ नि त, आकाङ्क्षा बढेको छ, अब त्यो कार्यान्वयनमा डेलिभरी कम हुँदाखेरि चाहिँ त्यो ए यस्तो पो रहेछ भन्ने खालको मात्रै हो।
डेलिभरी चाहिँ कमजोर भयो।
तर उहाँहरूले बिस्तारै बुझ्दै जाँदाखेरि होइन, आफ्नो पनि एउटा उमेर बढ्दै जाँदाखेरि चाहिँ नभएको चाहिँ होइन भन्ने कुरा त बुझ्दै जानुभएको छ। वितृष्णा पनि छैन, पोजिटिभ नै छ। पोजिटिभ चेन्ज होस् नेपालमा अलिकति होइन, राजनीतिक रूपमा चाहिँ अलिक डेलिभरी गर्ने कुराहरू राम्रो होस् भन्ने युवाहरूको चाहिँ चाहना छ कि। जस्तो तपाईँले डेलिभरी भन्नाले धेरै आकाङ्क्षा पनि छैन, उहाँहरूलाई चाहिने दैनिक जीवनका कुराहरू सामान्य रूपमा भन्दा नागरिकता है, पासपोर्ट होइन, अब एउटा मिनिमम होइन, अब यो के भन्छ लाइसेन्स है, छिटो छरितो होस् भन्ने उहाँहरूको चाहिँ अब इन्टरनेटको जमाना छ, जेनजीको यो युग छ होइन, उहाँहरूको एक्सपेक्टेसन त्यो भित्र छ के, त्यसलाई पुरा गर्न नसकिने होइन कि अलिकति ध्यान दियो भने मैले मेरै अनुभव पनि दूतावासमा मैले केही सुधार गरेकोबाट पनि मैले लागेको छ, युवाहरू खुसी पनि हुनुभएको थियो।
त्यो पनि लामो समय लाइन बसेर ढिला सुस्ती नहोस् भन्ने कुरा हो। हो हो हो।
पासपोर्टमा बिना क्यु आउनुहोस् होइन, एउटा चाहिँ 2 बजेपछि जति जो पनि आउनुहोस् भनेर मैले त्यो ओपन गरिदिँदा कति राहत भयो त्यहाँ होइन। सीमित स्रोतका बावजुद पनि घुम्ती टोलीहरू पठाउँदाखेरि पनि एउटा उहाँले राहत फिल गर्नुभयो। त्यो युवाहरूलाई चाहिँ त्यो डेलिभरी जस्तो अब एउटा सामान्य कुरा उदाहरण दिँदा अब त्यो क्यास मात्रै लिने एउटा त्यो कार्ड पनि नचल्ने रहेछ कि। अन्त मैले सामान्य इफोर्ट गर्दाखेरि केही गर्दाखेरि त्यो सुधार भयो, गर्दाखेरि कति खुसी मान्नुभयो कि एउटा कार्ड चल्छ, डेबिट कार्ड क्रेडिट कार्ड चलेर पनि पेमेन्ट गर्न पाइयो भन्दा यस्ता देख्दाखेरि सानातिना तर उहाँहरूसँग प्रत्यक्ष जोडिएका डेलिभरीका कुराहरूमा सुधार गरिदियो भने पनि उहाँहरू खुसी हुनुहुन्छ कि।
ए हजुर,
त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस् है, त्यो चाहिँ समग्र सुधारको पक्षमा चाहिँ त्यसलाई अन्डरमाइन गर्नु हुँदैन, त्यो महत्त्वपूर्ण कुरा हो। टेलिफोन उठाउने, टेलिफोन उठाइदियो भने कति खुसी होइन, त्यो त सक्नु पऱ्यो नि हामीले। ती कुराहरू मैले त्यही प्रयास गर्दाखेरि त्यो एउटा टेस्ट पनि थियो क्या मेरो, युवाहरू किन बेखुसी हुन्छन् भन्दा खुसी पनि त हुँदो रहेछन् नि, त्यति काम गरिदिँदा पनि उनीहरू खुसीको अनुभूति थियो भन्दाखेरि यस्ता कुरा चाहिँ हामीले देशभित्र पनि, त्यो एउटा सानो मेरो पाइलटै भन्नुहोस् त्यसलाई, तर देशभित्र पनि त्यस्तो किसिमले हामीले डेलिभरीमा फोकस गरेर कामहरू गऱ्यौँ भने निश्चित रूपमा युवाहरू खुसी हुनुहुन्छ। त्यसले गर्दा उहाँहरूलाई स्वदेशमा केही हुँदैछ भन्ने एउटा के अरे अनुभूति पनि हुन्छ, विश्वास पैदा हुन्छ।
विश्वास पैदा हुन्छ। हजुर
यो गर्दै जानुपर्छ र सुधार गर्नु नै पर्छ। हेर्नुहोस्, यो चाहिँ जरुरी छ।
हजुर, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ सर। कार्यक्रम इस्यु अफ the डेमा यसलाई पालो भएको छ ब्रेकको। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामीसँग अस्ट्रेलियाका पूर्वराजदूत कैलाशराज पोखरेल सर हुनुहुन्छ। हामीले नेपालको अर्थतन्त्र अनि सँगसँगै विदेशमा रहेका नेपालीहरूको जीवनसँग जोडेर पनि छलफल गरिरहेका छौँ। सर, अब यो युद्धको प्रभावको विषयमा कुराकानी गरौँ होइन। एकपछि अर्को देशमा युद्धको श्रृङ्खलाहरू अहिले फैलिँदै गएको देखिन्छ। अब एउटा शासकको सनकको भरमै पनि युद्धको चपेटामा देश परेको स्थिति देखिन्छ। यो कस्तो किसिमको मानसिकताले काम गर्छ होला भन्ने एउटा अनुमान नि, जस्तो तपाईँले अब अस्ट्रेलियामा बसेर काम गर्नुभयो, अमेरिकामा बस्नुभयो, त्यहाँको प्रत्यक्ष रूपमा तपाईँले राजनीतिक प्रभावहरूको विषयमा पनि नजिकबाट बुझ्ने मौका पाउनु भएको छ, त्यो हिसाबले पनि।
म चाहिँ 15 to 19 अमेरिकामा बसेको हो। अब त्यो संयोगवश त्यो बेलामा पनि यो अहिलेकै राष्ट्रपति ट्रम्पकै पिरियड थियो, पहिलो कार्यकाल थियो उहाँको।
हजुर।
त्यहाँ त्यसको पनि मैले अब्जर्भ गरेँ। अब हेर्नुहोस्, अब युद्धको भनेको यो एउटा दुर्भाग्यपूर्ण अवस्थाहरू हुन्। युद्ध भनेको कहिले पनि नहुनुपर्ने कुराहरू, यसलाई एभोइडै गर्नुपर्ने विषयहरू हुन्। डिप्लोमेसी, कुटनीति भन्छ नि, कुटनीतिले नै काम गर्नुपर्छ, वारभन्दा डिप्लोमेसी नै प्रिभेल गर्नुपर्छ। केही विवादहरू छन् भने, केही चाहिँ ऊ छन्, आफ्ना इन्ट्रेस्टका कुराहरू छन् भने एउटा नेगोसिएसनबाट टुङ्गिनुपर्छ। डिप्लोमेसी भनेको त्यहीँबाटै चाहिँ इमर्ज भएको छ। यत्र त्यत्र हामीले युद्धका चपेटामा विगतको हिस्ट्रीमा हेर्ने हो भने हामीले साह्रै दुर्भाग्यपूर्ण अवस्थाबाट गुज्रेर आएको अवस्थाले नै गर्दा संयुक्त राष्ट्रसङ्घ जस्तो संस्था जन्मेको हो र त्यसमा चाहिँ डिप्लोमेसी प्रिभेल गर्नुपर्छ, वार्ता गर्नुपर्छ, आपसी कटुताहरू कम गर्नुपर्छ भन्ने नै हो। तर पनि अब त्यति हुँदाहुँदै पनि अब हेर्नुहोस्, तपाईँले भने जस्तै अब विभिन्न किसिमका इन्ट्रेस्टहरू क्लास गर्छन्, अब इगो पनि हुन्छन्, शासकको पनि कुरा ल्याउनु भयो, त्यसले पनि काम गर्ला।
हो।
कतिपय अहिले त हेर्नुहोस् वार इन्डस्ट्रीको रूपमा पनि आइरहेको हो कि जस्तो पनि लाग्ने है। अब यो चाहिँ हतियारको होडहरू होइन,
यो म कुन अवस्थामा छु भनेर आफूलाई टेस्ट गर्ने हो कि अथवा आफ्नो चाहिँ शत्रु राष्ट्रहरू जुन छन् आफूलाई साथ नदिने उनीहरूको अवस्था के छ भनेर यो एउटा परीक्षण गर्ने अवस्थाको रूपमा पनि लिएको हो सर।
हो हो हो। अब यस्तो कुराले पनि होइन एउटा चाहिँ हतियारको होडबाजी होइन, र अब कुराहरू कति त जेन्युन इन्ट्रेस्ट क्लासका कुरा पनि हुन्छन्, तिनीहरूलाई त हामीले कुटनीतिको माध्यमबाट पनि हल गर्दै जान सकिन्छ नि त, केही धैर्यता राख्यो भने होइन।
हो हो हो।
तर पनि अब चाँडै यसको चाहिँ भइहाल्यो, इगो पनि हुन्छ होइन, पावर होइन, यो कुरा त छन् नि राजनीतिमा, ग्लोबल पोलिटिक्समा पनि त्यस्तै गरेर आएको त यो चाहिँ नहुनुपर्ने कुराहरू भइरहेको छ। यो हामीले चाहिँ शान्त कुटनीतिबाटै यी कुराहरू हल हुनुपर्छ भन्ने कुरामा हाम्रो जहिले पनि हामी जस्तो राष्ट्रहरूले हामी असंलग्नतामा विश्वास गर्छौँ, पञ्चशीलमा विश्वास गर्छौँ, शान्तिमा विश्वास गर्छौँ। हामी जहिले पनि हाम्रो प्रयास त्यसैतिर छ र हामीहरू चाहेर मात्रै त नहुने रहेछ। यो ग्लोबल एउटा चाहिँ होइन इन्टरनेसनल अर्डरको कुरामा अब क्लास हुने कुराहरूले गर्दा युद्धको दुर्भाग्यपूर्ण परिणति त हामीले बेहोरेकै छौँ र यसबाट हामीले कसरी जोगिने, अब हामीले त्यसमा डाइरेक्ट इन्टरभेन्सन गर्न नसके पनि कसरी हामी हाम्रो नेपालीहरूको सुरक्षा गर्ने, कसरी हामी जोगिने हाम्रो व्यापारलाई होइन, कसरी चाहिँ हामी गर्ने। र मुख्य कुरा त हेर्नुहोस्, यस्तोबाट जोगिनलाई चाहिँ हामीले आत्मनिर्भर होइन, हामीले विश्वबाट के अरे वारबाट चाहिँ हामीले सिर्जना हुने भोलिको भयावह परिस्थिति पनि बुझ्नुपर्छ। हाम्रा नेपालीहरू अहिले जुन विश्वमा हुनुहुन्छ, खास गरी खाडी देशमा भन्नुहोस् त, अहिले युद्धको चपेटामा युद्धहरू कन्टिन्यू भयो, दह्रोसँग अझ नराम्रो किसिमले बढ्दै गयो भने त ती नेपालीहरू नेपाल आउनुपर्ने हुन्छ र भोलि हाम्रो आम्दानीको कुरा आयो होइन, रोजगारीका कुराहरू आए, यसमा असर गर्छ नि, रेमिट्यान्समा असर गर्छ भन्दाखेरि यी त्यस कारणले हामीले के बुझ्नुपर्छ भने यो युद्धको दुर्भाग्यपूर्ण अवस्थाबाट जोगिनलाई त हामीले आफ्नो देशलाई क्रमशः तीव्र रूपमा आत्मनिर्भरताको बाटोमा त लैजानु पर्यो। हामीसँग भएका स्रोतलाई आफै उपयोग गरेर चाहिँ हामीले चाहिँ देशलाई बलियो बनाउने, युवाहरूलाई यहीँ आकर्षित गरेर यहीँ राख्न सक्नु पर्ने होइन भन्दाखेरि लगानीलाई सकेसम्म यो यहीँभित्रै नै हामीले गर्नु पर्यो। कृषि हाम्रो जे छ हामीसँग होइन, खनिज, कृषि, पर्यटन जे छ त्यो सबै हामीले ऊर्जा, यी कुरालाई नै उपयोग गरेर हामीले चाहिँ आत्मनिर्भरताको बाटोमा नगइकन हाम्रो यो वारको विभीषिकाबाट हामी चाहिँ हेर्नुहोस् अशुद्ध के अरे हामीलाई चाहिँ प्रभावबाट हामी मुक्त गर्न चाहिँ सक्दैनौँ।
हो।
यो कुरामा गम्भीर रूपमा हामीले सोच्नुपर्छ। यो भन्न सकिँदैन हेर्नुहोस् है, भोलि नेपालीहरू हजुर
यस्तोमा जस्तो यस्ता संवेदनशील विषयहरूमा नेपालको कुटनीति चाहिँ अलिक कमजोर भयो भनेर मूल्याङ्कन गरिन्छ, वास्तवमा त्यस्तै हो सर?
होइन, कुटनीति मात्रै होइन, समग्र राज्यको एउटा चाहिँ स्ट्राटेजी नै हामीले यो भोलि यस्ता अवस्थाबाट गुज्रिनको लागि क्राइसिसबाट म्यानेज गरेर हामीले चाहिँ आफ्नो अगाडि बढ्नलाई कस्तो हुनुपर्छ भन्ने एउटा व्यापक छलफल अध्ययन होइन, त्यसको आधारमा एउटा नीति नै बनाउनुपर्छ भन्ने जस्तो लाग्छ के। किनभने यो त यो आत्मनिर्भरताको बाटोमा जाने हो नि त अल्टिमेटली त, नभए त हामीले भोलि एउटा यस्तो दुर्भाग्यपूर्ण पर्ने जेसुकै होस् जे पर्छ त्यही टर्छ भनेर मात्रै त नहोला। त्यसबाट भोलि एउटा चाहिँ सङ्कटमा त हामी पर्न सक्छौँ। हेर्नुहोस्, अर्थतन्त्रमा सङ्कट हुनसक्छ, हाम्रो रोजगारीको कुरामा हुन्छ, रेमिट्यान्समा हुन्छ, अरू आयामी बहुआयामिक हाम्रो प्रभाव त पर्छ। त्यसबाट बच्न चाहिँ हामीले अहिलेदेखि नै गम्भीर भएर कुटनीतिसहित हाम्रो सारा हाम्रो मेकानिजमहरूलाई गरेर यो नागरिक समाज, सोसाइटी, मिडिया सबैले बुझेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ जस्तो चाहिँ लाग्छ। र यो यस्तो अवस्थाबाट चाहिँ हामी कम प्रभावमा पर्ने गरी हाम्रो स्ट्राटेजीहरू चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ लाग्छ।
हजुर, यो राज्यको तर्फबाट स्पष्ट धारणा आउनुपर्छ कि पर्दैन?
पर्छ असाध्यै एकदम यो नयाँ किसिमले सोच्ने, किन युद्ध त नभई त नसकिने नहुने रहेछ।
पर्छ है।
हेर्नुहोस्, आइ भइरहेको छ, अब यो नहोस् भनेर कामना गर्दा गर्दै पनि त भइरहेको छ।
त्यहाँले अब यो त भोलि त तपाईँले चाहिँ डाइरेक्ट खाडी क्षेत्रमा युद्धको विभीषिका बढ्दै गयो भने के होला भन्नुहोस् त, भोलि त नेपाली त सबै आउनुपर्ने हुन्छ, अनि हाम्रो त हामी डबल ट्रिपल हामी लसमा पर्न सक्ने अवस्था त रहन्छ नि त। र भोलि अब अरू पनि आयातमा व्यापारमा असर गर्छ, तेलकै कुराहरूमा हामी आत्मनिर्भर छैनौँ होइन, र यी कुराहरूले गर्दा हामीलाई असर गर्ने हुनाले हामीले आत्मनिर्भरताको बाटोमा गम्भीर रूपमा गम्भीर भएर लाग्नुपर्छ र त्यसले हामीलाई अर्थतन्त्रमा समग्र अर्थतन्त्र उकास्नमा पनि र हामीले चाहिँ यो यस्ता बाहिरका एक्सटर्नल सकहरूबाट बच्नको लागि पनि हामीलाई त्यसले मद्दत गर्छ।
हो। हजुर, तपाईँको अभिव्यक्तिबाट धेरै आशा हुन सक्ने अवस्था छ, आशावादी बन्न सकिन्छ, यही देशमै बस्दा पनि निराश हुनु पर्दैन भन्ने कुराको एक किसिमको अनुभूति मैले आफूले पनि गरेको हिसाबले अब युवाहरू विदेश जाने सोचमा छन्।
हजुर।
अहिले अमेरिकाबाट धेरै नेपालीहरू डिपोर्ट हुँदै गर्दाखेरि चाहिँ ओहो हाम्रो लागि चाहिँ अमेरिका जाने अब बाटो बन्द भयो जस्तो छ भनेर पनि केही युवाहरू चाहिँ होइन अब हामी यतै देशमा बस्छौँ भन्ने किसिमको सोचले बनाउँदैछन् रे क्या। त्यसरी फिर्ता हुनुपर्ने, खाली हात बोरामा आफ्ना केही सामान मात्रै पोको पारेर आएको स्थिति देख्दै गर्दाखेरि त्यसरी निराश हुनुपर्ने स्थिति छ कि छैन युवाहरूले?
अब यसो छ, होइन अब यस्तो छ, अब विदेश हेर्नुहोस्, यो विभिन्न अब यो देशहरूले, विकसित देशहरूले चाहिँ अब नेपालीहरूलाई अथवा अन्य देशका विद्यार्थीहरू, यङ युवाहरूलाई लानै खोजेको छ के, मलाई त्यो अनुभूति हुन्छ। हेर्नुहोस् है, लान खोजेको भनेको अब पढाइको रूपमा होस्, श्रमको रूपमा होस् होइन, उहाँहरूलाई पनि चाहिएको छ। तर के हुन्छ भने विद्यार्थी त्यहाँ पनि विभिन्न सरकारहरू विभिन्न म्यान्डेट लिएर आएका होइन, नयाँ सरकारहरूले अलिअलि त्यो आफ्नो म्यान्डेट अनुसारको चुनावमा गरेको घोषणापत्र अनुसारको नीतिहरूमा फेरबदल हुँदाखेरि त्यो पर्ने असरहरू हो, त्यसको प्रभाव हो।
त्यसको प्रभावहरू भयो।
अहिले पनि त अब डेमोक्राट अमेरिकाको कुरा गर्नु छ भने त्यहाँ डेमोक्राट र रिपब्लिकनको एजेन्डामा स्लाइटली फरक त छ। समग्र रूपमा त बाहिरको मान्छे विद्यार्थीहरू ल्याउने नै हो, उहाँहरूले पनि त्यो कलेजलाई एउटा बिजनेसकै रूपमा लानु भएको छ, श्रम पनि चाहिएकै छ होइन। बाहिरको मान्छे नभए त त्यहाँ श्रम बजारमा पनि उहाँहरूको चाहिँ अवस्था राम्रो त हुँदैन, त्यस कारणले लाने नै छ। तर पनि डेमोक्राटहरू अलि लिबरल भनिन्छ, अब रिपब्लिकनहरू अलिकति टाइट गर्ने, अलि लिगल्ली बढी मान्छे आउन् होइन, इलिगल सङ्ख्या घटोस् भन्ने उहाँहरूको चाहना। र त्यही सिलसिलामा अहिले ट्रम्पको सरकार आएपछि अलिकति इमिग्रेसनमा कडाइ गरेको जस्तो टिपिआरएस जस्तो कुराहरू क्यान्सल गर्यो अहिले होइन, त्यसले गर्दाखेरि नेपालीहरूले फर्किनुपर्ने अवस्था पनि आउला भन्ने एउटा ऊ हो। र विद्यार्थीहरूलाई पनि भिसा दिइरहेको छ, तर केही टाइट गरेको र कलेजमा पढे उहाँहरूको के हुन्छ भने कलेजमा पढ्न आएको छ भने पढोस्, पढिसकेर मात्रै श्रम बजारमा जाओस् भन्ने पनि त्यो हुन्छ। र हाम्रो पनि चाहना चाहिँ त्यही हुनुपर्ने हो।
हो,
तर अब हाम्रो विद्यार्थीहरूको आफ्नो आर्थिक अवस्थाको कारणले जान चाहिँ विद्यार्थी भएर जाने, तर श्रम बजारतिर जाने अवस्था।
अहिले धेरै दुःख नगरौँ, छिट्टै सफल बनौँ, छिट्टै धनी हुन पाए हुन्थ्यो भन्ने सोचले पनि यो कुराहरू बिग्रेको हो सर सबै
अब यो चाहिँ हेर्नु समाजकै अध्ययन गर्नुपर्छ है।
है।
अब अपर्च्युनिटी अब अलिकति त्यो चाहिँ होला, मिहिनेत गर्ने होइन।
दुःख गर्न नचाहने, लामो समय पर्खन नसक्ने क्या हामी।
अब यो चाहिँ हामी अलिक पहिलादेखि नै 200 300 200 वर्ष 250 वर्ष अगाडि नै जानुपर्छ कि है। हामी त्यो बेला पनि हामीले अब यो विभिन्न होइन सैनिकमा जाने अब भयो, रेमिटान्स त त्यही बेलादेखि सुरु भएको हो नि त। हाम्रो गोर्खा भर्ती केन्द्रहरू खुले होइन, बेलायतको इन्डियामा हाम्रो आर्मीहरू नेपालीहरू जानुभयो, त्यसले गर्दा पनि अलिकति आएर देखासेखी पनि भयो होइन। अनि विभिन्न हामी फेरि दुईवटा स्ट्राटेजिक कन्ट्रीको ठुल्ठुलो कन्ट्रीको इकोनोमीमा परेको हुनाले काम नगर्ने, यताको सामान यता, यताको सामान यता जस्तो गरेर अलिकति रेन्ट सिकिङ हुन्छ नि, रेन्ट सिकिङ खालको एक्टिभिटी चाहिँ नेपालमा धेरै वर्षदेखि हो कि जस्तो चाहिँ देखिएको छ हेर्नुहोस् है। त्यसले गर्दा एउटा मिहिनेत गर्ने प्रवृत्ति चाहिँ अलिक कम छ र त्यसले त्यही प्रभाव युवाहरूमा परेको हो कि यो चाहिँ म ठ्याक्कै अहिले नै भन्न सक्दिनँ। तर एउटा हुन्छ नि अब्जर्भेसन चाहिँ हामी अलिक मिहिनेत गर्नलाई कमजोरै हो कि अलिकति हामी चाहिँ धेरै दुःख नगर्ने, तर चाहिँ अलिकति राम्रै अवस्था चाहिँ एक्सपेक्ट गर्ने, तर चाहिँ के भने दुःख चाहिँ नगर्ने, छिटो कसरी हुन्छ भन्ने हो कि भने त्यो चाहिँ अलि समाजकै कुरा पऱ्यो, अध्ययनै गर्नुपर्छ, अलिकति अध्ययनबाटै आयो भने अलि यसको चाहिँ राम्रो होला।
हो हजुर, अब लगभग अन्त्यतिर छ सर, जस्तो नेपालीहरू त फर्किँदैछन् नि त अमेरिकाबाट, उनीहरूको अवस्थाको बारेमा के छ, उनीहरू किन फर्के भन्ने कुरा अलि नेपाल सरकारले चासो नदिएको भन्ने किसिमको कुरा पनि सुनिन्छ।
त्यो नेपाल सरकारकोबाट होइन हेर्नुहोस् है, यो चाहिँ उनीहरूको नीति
उनीहरूको त मनोविज्ञानमा असर परिरहेछ होइन, मानसिक रूपमा उनीहरू प्रताडित हुन सक्छन्।
अमेरिकाको हो।
यो अवस्थामा सरकारको भूमिका चाहिँ के हुनसक्छ?
अब अमेरिकाको नीति अलिकति कडाइ गरेको हुनाले अहिले त्यो भयो। अब इलिगल अमेरिका जाने चाहिँ अवैध बाटोबाट पनि गइरहेको थियो कि, तपाईँले अवैध बाटो गएको कुरालाई टाइट गरेको छ भन्दाखेरि त्यहाँबाट चाहिँ बिचै बाटोबाट फर्किनुपर्ने अवस्था पनि छ र त्योभित्र पनि अवैध किसिमले बसेका मान्छेहरूले कोर्टमा केस फाइल गरेर बसिरहेको अवस्था थियो होला र त्यो चाहिँ अलि टाइट गरेको हिसाबले डिपोर्ट पनि भइरहेछ नि त।
हो,
त्यसलाई चाहिँ कोर्टबाट बिचैमा गरेर यो पठाउने खालको त्यो गभर्मेन्टको नीति चेन्ज भएर हो। अब त्यो अवस्थाले केही नेपालीहरू हात त यता फर्केको जस्तो देखिन्छ, तर विद्यार्थीहरूको क्रम अर्कै कुरा हो, त्यो अवैधबाट जाने कुराको अर्कै हो।
अर्कै हो।
हेर्नुहोस् है, त्यसरी छुट्याएर हेर्नुपर्ने हुन्छ।
र विद्यार्थीहरू चाहिँ एक किसिमले गइरहेकै देखिन्छ होइन। त्यसमा केही अलिकति स्क्रुटिनी कडाइ गरेको होला, कलेजमै अब जाओस् होइन, पैसा लिएरै आओस् अथवा पढोस् राम्रोसँग भन्ने कुरा त होला, तर यो अवैधबाट जानेलाई चाहिँ अलिकति कडाइ गरेको अवस्था चाहिँ पहिले चाहिँ भटाभट गइरहेका थिए, अहिले चाहिँ कडाइ गरेर र रिपोर्ट पनि गरिरहेको हुनाले त्यो यो एक किसिमको अहिलेको अवस्था हो। त्यसरी अवैधबाट जानु त राम्रो कुरा होइन, होइन, र इलिगल बस्नु पनि राम्रो कुरा होइन।
होइन, त्यो आफैमा गलत पक्ष भयो फेरि।
त्यहाँले नेपाल सरकारको यसमा दोष छैन, नेपाल सरकारको भन्दा पनि उनीहरूले कडाइ गरेर त दोष कहाँनिर हुन्छ भने सरकारहरूले चाहिँ यहाँ वैध बाटोबाट जानलाई नै यो चाहिँ टाइट त गर्नु पर्यो र थर्ड कन्ट्रीबाट जाने यो अवस्था अब नसकेर पनि होला, कतिपय खुला बोर्डरबाट जाने, इन्डियाबाट जाने, अरू कन्ट्रीबाट जाने पनि देखिएको छ होइन। र यसमा सरकारको संलग्नता चाहिँ हुनु हुँदैन, त्यो छैन पनि होला, तर चाहिँ के भने हामीले यसलाई इन्करेज पनि गर्नु हुँदैन। र चाहिँ अब यो अवस्थाबाट गुज्रेर नेपालीहरूले विदेशमा बसेर दुःखै पायो भने त उनीहरूलाई रेस्क्यु गर्ने होइन, नेपालले चासो राख्ने, आफ्नो नागरिकको हैसियतले गर्ने त आफ्नो दायित्व त छँदैछ। तर पनि अहिले फर्केको अवस्था चाहिँ यो यसैले अमेरिकाले बाट दुःख पाए यस्तो भन्नु चाहिँ अलिक मिल्दैन। विद्यार्थीहरूको पाटो अर्कै हुन्छ, यो अवैधबाट जाने कुराहरूको अर्कै पाटो छ होइन, त्यसलाई छुट्याएर हेर्नुपर्ने हुन्छ।
हजुर, हस्, धन्यवाद सर यो समय साथ र संवादको लागि।
हस्,
हामी आजको बसाइमा फरक फरक विषयमा केन्द्रित भयौँ, तपाईँसँग सबै जोडिएको हिसाबले ती विषयहरूमा केन्द्रित भएको थियौँ।
धन्यवाद,
समय र साथको लागि धन्यवाद सर फेरि पनि।
धन्यवाद, हस्, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। आज हामीले विशेष गरी युद्धको चपेटामा परेको विश्व र त्यो सँगसँगै प्रत्येक राष्ट्रमा रहेका नेपालीहरूको जीवन, त्यसमा सरकारले खेल्नुपर्ने भूमिका र देशको अर्थतन्त्रमा विदेशमा रहेका नेपालीले पठाउने रेमिट्यान्सको प्रभाव कस्तो रहन्छ, यिनै समग्र विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।